नेदरल्यान्ड्सलाई पराजित गर्दै पाकिस्तानले भारत र श्रीलङ्कामा सुरु भएको आइसिसी टी20 विश्वकपमा विजयी सुरुवात गरेको छ। नवौं नम्बरमा ब्याटर फहिम अशरफले आक्रामक ब्याटिङ गरेपछि 2020 विश्वकप 2026 को पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्ड्स विरुद्ध 3 विकेटको रोमाञ्चक जित निकालेको हो। शनिबार श्रीलङ्काको कोलम्बोमा भएको खेलमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 148 रनको लक्ष्य पाकिस्तानले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। पाकिस्तानको जितमा ओपनर साहिबजादा फरहानले सर्वाधिक 47 रन बनाए। उनले 31 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर सैम अयुबले 13 बलमा 4 चौका र 1 छक्कासहित 24 रन थपे। बाबर आजमले 15 र कप्तान सलमान अली आघाले 12 रन जोडे। पाकिस्तान 11 ओभरको समाप्तिसम्म 98-3 को सहज स्थितिमा थियो, तर त्यसपछि लगातार विकेट गुमाउँदा पाकिस्तान 114-7 को कठिन स्थितिमा आइपुगेको थियो। त्यसपछि ब्याटिङमा आएका फहिम अशरफले आक्रामक ब्याटिङ गर्दै 11 बलमा 2 चौका र 3 छक्कासहित 29 रन बनाए। फहिमसँगै शाहिन शाह अफ्रिदी 5 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका आर्यन दत्त र पाउल भान मिकेरेनले समान 2 विकेट लिए। लोगन भान विक, काइन क्लेइन र रोइलोफ भान डेर मेर्वेले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्सले 19.5 ओभरमा सबै विकेट गुमाएर 147 रन बनाएको थियो। नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले सर्वाधिक 37 रन जोडे। उनले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। बास डेलिडेले 25 बलमा 4 चौका सहित 30 रन थपे। ओपनर माइकल लेविटले 15 बलमा 3 चौका र 1 छक्का सहित 24 रन बनाए। कोलिन एकरमनले 20 रन जोडे। आर्यन दत्तले 13 रन थपे। लोगन भान विक गोल्डन डक भए। पाकिस्तानका सलमान मिर्जाले 3 विकेट लिए। अब्रार अहमेद, सैम अयुब र मोहम्मद नवाजले समान 2 विकेट लिए। शाहिन शाह अफ्रिदीले 1 विकेट हात पारे। प्रतियोगितामा पाकिस्तान र नेदरल्यान्ड समूह एमा छन्। यो समूहमा यी दुई टिमसँगै नामिबिया, अमेरिका र भारत छन्। आजदेखि सुरु प्रतियोगितामा कुल 20 टिमले प्रतिस्पर्धा गर्दैछन्। विश्वकपमा आज शनिबार नै वेस्ट इन्डिज र स्कटल्यान्ड तथा भारत र अमेरिका खेल्नेछन्। अहिले दोस्रो खेलमा वेस्ट इन्डिज र स्कटल्यान्ड मैदानमा रहेका छन्। कोलकाताको इडेन गार्डनमा स्कटल्यान्डले टस जितेर बलिङ रोजेको हो। यस्तै आजको तेस्रो तथा अन्तिम खेलमा आयोजक भारत र अमेरिका खेल्दैछन्। यो खेल मुम्बईको वानखडे स्टेडियममा नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। यो विश्वकपमा नेपालले पनि खेल्दैछ। नेपालले भोलि मुम्बईमा इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो विश्वकपमा सुरक्षा कारण देखाउँदै बंगलादेश भारत आउन नमानेपछि आइसिसीले उसको ठाउँमा स्कटल्यान्डलाई समावेश गरेको छ। प्रतियोगितामा 20वटा टोलीलाई 4वटा समूहमा बाँडिएको छ। प्रतियोगिता आउँदो मार्च 8 तारिकसम्म चल्नेछ। अहिलेसम्म 6वटा टोली टी20 विश्वकपको उपाधि जितेका छन्। भारत, इङ्ल्यान्ड र वेस्ट इन्डिज दुई दुई पटक तथा पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलिया एक एक पटक विजेता बनेका छन्। आइतबार नेपालले इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। विश्वकप क्रिकेट अन्तर्गत नेपालले पहिलो खेल नै क्रिकेटको जन्मदाता इङ्ल्यान्डसँग खेल्न पाउनु सुखद संयोग मानिएको छ। भारतको मुम्बई स्थित वानखडे रङ्गशालामा माघ 25 गते आइतबार सी समूहमा रहेको इङ्ल्यान्डसँग प्रतिस्पर्धा हुँदैछ। विश्व क्रिकेट जगतमा भर्खरै आफ्नो पहिचान बनाइरहेको नेपालले टेस्ट म्याचमा स्थापित इङ्ल्यान्ड जस्तो पुरानो टिमलाई पनि पराजित गरेर नेपालले आफ्नो उपस्थितिलाई बलियो बनाउने आशा गरिएको छ। नेपालले क्रिकेटको सङ्घर्षपूर्ण यात्राका क्रममा विभिन्न कठिन अवरोध पार गर्दै विश्वकपको तेस्रो संस्करणसम्म आइपुगेको हो। नेपालले सन् 2025मा आइसिसीको पूर्ण सदस्य वेस्ट इन्डिज विरुद्धको टी20 क्रिकेट श्रृङ्खला जित्नु सानो उपलब्धि थिएन। नेपालले सन् 2025मा नै सामोआ, ओमान, कतार, संयुक्त अरब इमिरेट्स र जापानलाई हराउँदै विश्वकपको ढोका पुनः खोल्न सफल भएको थियो। विश्वकपका लागि नेपाली टोलीको घोषणापछि टोली प्रतियोगिताको सह आयोजक श्रीलङ्कामा अभ्यास प्रतियोगिता खेल्न कोलम्बो गएको थियो। विश्वकपको पूर्व सन्ध्यामा नेपालले भारतमा पनि विभिन्न अभ्यास म्याच खेलेको छ र युएईसँगको अभ्यास म्याचमा नेपालले जित हासिल गरेर सशक्त उपस्थिति जनाएको छ। इङ्ल्यान्ड नेपाल भन्दा बलियो टिम हो। इङ्ल्यान्ड पुरुषहरूको टी20 विश्व वरीयतामा तेस्रो नम्बरमा रहेको छ। नेपाल भने वरीयता क्रममा एक स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको छ। ह्यारी ब्रुकको नेतृत्वमा रहेको इङ्ल्यान्डको टिममा Jos Buttler, Jofra Archer, Sam Curran, आदिल रशिद जस्ता प्रमुख खेलाडीहरू रहेका छन्। नेपाल रहेको समूह सीमा इङ्ल्यान्डका साथै वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली छन्। नेपालका लागि वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्धको खेल पनि चुनौतीपूर्ण हुने अनुमान गरिएको छ। तर नवप्रवेशी इटालीसँगको खेल भने नेपालका लागि सहज अपेक्षा गरिए तापनि वार्म अप म्याचमा इटालीले क्यानाडालाई हराएको समाचारले इटाली पनि राम्रै तयारीका साथ विश्वकपमा आएको मान्न सकिन्छ। नेपालले माघ 29 गते इटालीसँग लिग चरणको दोस्रो खेल खेल्दैछ। यस्तै नेपालले फागुन 3 गते वेस्ट इन्डिजसँग तेस्रो खेल तथा फागुन 5 गते स्कटल्यान्डसँग चौथो खेल खेल्ने कार्यक्रम रहेको छ। भारतको मुम्बईमा नेपालले खेल्ने चारवटै खेलको अत्याधिक टिकट बिक्री हुनु सुखद संयोग मान्न सकिन्छ। प्रतियोगिता सुरु हुनु केही दिन अघि नै यसरी नेपाली टिमप्रति दर्शकहरूको विशेष आकर्षण भएपछि खेलको रौनक अझ बढ्न जाने निश्चित छ। नेपालका चारवटै प्रारम्भिक खेलहरू मुम्बई स्थित वानखडे रङ्गशालामा सञ्चालन गरिँदैछ। वानखडे रङ्गशालामा विगतमा विभिन्न महत्त्वपूर्ण अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू आयोजना भइसकेका छन्। पछिल्लो पटक सन् 2023 को विश्वकप क्रिकेटका खेलहरू यो रङ्गशालामा भएका थिए। सन् 2011मा भारत विश्वकप विजेता बन्दा यही रङ्गशालामा फाइनल खेल भएको थियो। अत्याधुनिक सुविधा सम्पन्न यो रङ्गशालाको दर्शक क्षमता करिब 39,000 रहेको छ। भारतको मुम्बईका साथै भारतका अन्य स्थानमा बसोबास गर्ने खेलप्रेमी नेपालीको संख्या धेरै भएकाले यसपटक नेपालका खेलहरू हेर्न ठूलो संख्यामा नेपालीहरू भेला हुने अनुमान गरिएको छ। नेपालबाट धेरै क्रिकेट प्रेमीहरू यस रङ्गशालामै गएर प्रत्यक्ष रूपमा म्याच हेर्न जाँदैछन्। नेपालका ट्राभल एजेन्सीहरूले विश्वकप हेर्नका लागि मुम्बई जान विशेष प्याकेजको व्यवस्था गरेका छन्। यसपालिको आइसिसी पुरुष टी20 विश्वकप यो प्रतियोगिताको 10औं संस्करण हो। भारतले साबिकको विजेताको रूपमा प्रतियोगितामा प्रवेश पाएको हो। नेपाल टिम पनि यसपालि सुपर 8मा पुग्ने प्रयत्नमा रहेको छ। विश्वकप प्रतियोगिताको सिलसिलामा कुल 55 म्याच हुनेछन्।